प्रधानमन्त्री बालेन्द्र शाहको भारत भ्रमणको चर्चा चलिएको छ र भारत भ्रमणको सहमति भएको र दुई देशबीच सैद्धान्तिक सहमति भए पनि भ्रमण केही समयपछि मात्रै हुने गृह कार्य गर्ने कुराहरू पनि आइरहेका छ। त्यसो त बालेन्द्र शाहको भारतसँग अलिकति टसमस भएका विषय पनि छन्। ग्रेटर नेपालको नक्सा छ, लिपुलेख, कालापानी, लिम्पियाधुरामा भारत र चीनले गरेको व्यापारिक सम्झौताको विषय पनि छ र कूटनीतिक सम्बन्धमा नयाँ सरकारले कसरी काम गर्ला भन्ने विषय पनि छ। किनभने हाम्रा प्रधानमन्त्री जाँदाखेरिमा नजरी ल्याएर स्वागत गरेका दृश्य पनि हामीले हेरेकै छौँ। अब बालेनलाई चाहिँ छिमेकी राष्ट्र भारतले कुन रूपमा चाहिँ स्वागत गर्छ, कसरी सम्बोधन गर्छ र नेपालको तर्फबाट बालेन शाहले के कस्ता विषयहरू लिएर जान्छन् भन्ने विषय चर्चाको विषय छ। तपाईँ त अलिकति राष्ट्रसँग र कूटनीतिक सम्बन्धसँग अलिकति जानकार व्यक्तित्व हुनुहुन्छ, कसरी हेर्नु भएको छ?
भारतसँग हाम्रो विशेष सम्बन्ध छ, चाहेर पनि टुट्दैन क्या, चाहेर पनि टुट्दैन होइन।
ए चाहेर पनि नटुट्ने सम्बन्ध।
त्यो भएको हुनाले त्यसमा अध्ययन गर्नुपर्छ, बुझ्नुपर्छ। त्यसै उसमा आवेशमा आएर भ्रममा परेर चाहिँ कुरा गर्नु हुँदैन। प्रधानमन्त्री भयो त है, यिनै प्रधानमन्त्रीहरूको बेकुफीले गर्दा, स्वार्थले गर्दा हामी यसरी बिग्रेको हो। आज भारतसँग हाम्रो रिलेसन बिग्रिनुको कारण पनि त्यो है। अब यहाँ रिस उठ्यो कि भारतको दलाल भनिदिइहाल्छन् है, एउटा गाली नै हो त, राष्ट्रिय गाली नै भारतीय दलाल भएको छ होइन।
हो, श्याम बस्नेतज्यूलाई त्यस्तै आरोप लाग्यो नि।
तर म त्यही व्यक्ति हो, जब यो लडाइँ सुरु भयो खाडी देशको, त्यसै बेला अब यहाँ डिजल, पेट्रोल, खाना पकाउने ग्यास अनि के अरे हाम्रो केमिकल फर्टिलाइजरहरूको अभाव हुन्छ। भारतसँग तुरुन्तै कुरा गर्नुपर्छ। 20 लाख हाम्रा भाइ बिना त्यहाँ छन्, तिनीहरूको पनि सुरक्षाको कुरा हो, भारतसँग कुरा गर्नुपर्छ भन्दाखेरि सुशीलाजीले टेर्नु भएन। सुशीलाजीले नटेर्दापछि जब मोदीजीले बालेनलाई फोन गरे, रविलाई फोन गरे, मैले भने रवि र बालेन अब सरकार सम्हाल्दैछन्, अहिले नै कुरा गर, तिमीहरूलाई सजिलो हुन्छ भने अब गरेनन्। तर अहिलेको भूराजनीति यस्तो छ, यो समयमा नेपालले एक सूत्रमा बाँधिएर एक ढिक्का भएर आफ्नो पोजिसन नयाँ वर्ल्ड अर्डरमा क्लियर र दृढ पार्ने अवस्था हो। यो सुनौलो मौका हो कि बालेन शाह होइन, नेपालको लागि।
यो सुनौलो मौका हो बालेन शाहको लागि, नेपाल सरकारको लागि।
बालेन शाह त आउँछन् जान्छन्, त्यस्ता प्रधानमन्त्री कति आए कति गए, फेरि मैले हेपेर भनेको होइन, नेपाल
तर इतिहासमा फलानु प्रधानमन्त्रीको पालामा भन्ने पनि त।
होइन, यो निर्णय गर्ने काम त प्रधानमन्त्रीको हो नि त। यिनै बालेन जस्तै प्रधानमन्त्रीहरूकै कारणले देश यो बिग्रेको हो नि त। नराम्रो रिलेसन भएको कारण पनि त्यही नै हो। त यो सबै चिज हुँदाखेरि भू राजनीति बुझ्नु, हाम्रा समस्या के हो, भारतसँग के चिज चाहिँ हाम्रो अटुट छ जसलाई हामी टुटाउन सक्दैनौँ। पहिलो चिज त हामी ल्यान्डलक छौँ, भारतको जमिन नटेकिकन, भारतको आकाश नउडिकन हामी बाहिर निक्लिनै सक्दैनौँ।
हजुर।
हामी त नजरबन्द छौँ नि प्राकृतिक रूपले।
हो।
त्यो बुझ्नु, त्यसको लागि के आवश्यकता छ त्यो बुझ्नु, किन हामीले पाएको छैन त्यो बुझ्नु। अब अहिले बुझेर हो कि नबुझेर हो र यी पुराना नेताहरूले गरिदिँदाखेरि तपाईँको यो लिपुले कालापानीको कुरा फेरि उठेको छ।
हो।
अब उत्तेजित पार्दैछन् बालेनलाई यहीँकै सांसदहरू, म अहिले हर्ककै सुन्दैछु कुरा है।
हो।
अब राजनीति पारदर्शी भएको छ। अब एमसिसी भन्नै पर्दैन, एमसिसी भनेको अमेरिकालाई भनेको हो नि। अब त अमेरिका भन्ने बेलाको युग छ क्या, त्यो एमसिसी एसपिपी किन भन्नु पर्यो बुद्धिजीवीले पनि? त्यो त हाम्रो पालोमा छद्म भेषमा चाहिँ बोल्नु पर्थ्यो, कोड ल्याङ्ग्वेजमा बोल्नुपर्छ अनि हामीले बुझ्नुपर्छ। अहिले स्पष्ट छ। अब हिजो त्यहाँ आज बिहान त्यहाँ शान्ति वार्ता विफल भयो, ट्रम्पले चाइनालाई दोष दियो, उसले बिआरआई त भनेन नि त। जब ट्रम्पले चाइनालाई डाइरेक्ट भन्छ, इरानले इजरायललाई डाइरेक्ट भन्छ, चाइनाले फेरि जवाब दिइसक्यो, चाइनाको रक्षा मन्त्रीले ट्रम्पलाई नै यो अस्थिरताको चाहिँ मेन कारक भनेर राष्ट्रपतिको नाम लिइसक्यो भने हामीलाई भन्न के को अप्ठ्यारो छ। त यो जुन अहिले कालापानी र लिपुलेखको कुरा छ, मैले सुरुदेखि नै भन्दैछु अघि। अब त्यो चिजमा के अरे सुगौली सन्धि अध्ययन गर्नु, त्यस विषयमा न्युट्रल, कुनै पार्टीसँग नलागेको, कुनै देशसँग नलागेको न्युट्रल अहिलेका नयाँ हिस्टोरियनहरूसँग कुरा गर्नु, त्यसको अर्थ लगाउनु। त्यसपछि गएर चाहिँ अर्को सन्धि भएको छ, महाकाली सन्धि भएको छ, जसको यत्रो यहाँ चर्चा भइराखेको छ, हो कि होइन? अस्तिको हाम्रो हाउसको स्पिकर घिमिरेजी पनि त्यसमा पनि उनको पनि नाम आउँछ, हो कि होइन?
हो, अन्तिम हस्ताक्षरकर्ता उहाँ।
त यी सबै चिज त्यो बुझ्नु, किन त्यस्तो कुरा आउँछ, त्यसमा के लेखेको छ त्यो बुझ्नु। त्यसपछि यही कालापानीको महाकाली नदीको आधारमा पञ्चेश्वर बनेको छ, त्यहाँ पक्कै उद्गम स्थल भनेको होला, पानी कसरी बाँड्ने त्यो लेखेको होला, त्यहाँ नक्सा नै कोरेको होला, नभए डिस्क्रिप्सन होला। त्यतिले पुग्दैन भनेदेखि हामीसँग त्यो इपिजीको रिपोर्ट छ, हो कि न? हाम्रो कपी त अफिसियल कपी त होला नि, कि अस्ति सिंहदरबारमा जलाइसके यिनीहरूले, जलाएको छैन भने त्यो हेर्नु, त्यसमा पक्कै मेन्सन छ सबै चिजहरू। त्यो गरेर कुरा गर्न जानु। हाम्रो खानेकुरा त्यहीँबाट आउँछ, हामीलाई किन चाहिँ बिख हालेको पठाउँछौ, किन सस्तो सडेको पठाउँछौ, त्यसलाई चाहिँ एउटा चाहिँ सिस्टमेटिक गरिदेऊ। तिमीहरूकामा के अरे पब्लिक डिस्ट्रिब्युसन सर्भिस PDS भन्छन् त्यहाँ, होइन, जहाँ चाहिँ सब्सिडाइज रेटमा अन्न पाउँछ, खाने तेल पाउँछ, हामीलाई पनि त्यो क्याटेगोरीमा राखिदेऊ भनेर भन्नलाई के को लाज? आखिर त्यसको बदलामा हामीले पनि भारतलाई त सिक्युरिटी दिन्छौँ होला नि त।
हो,
हामी त 1100 किलोमिटर त हामी त बोर्डर हो नि। यो किन यो सुनौला मौका छ भनेर मलाई सोध्नुहुन्छ भने मैले यो जब सिज फायर डिक्लेयर भएर कुरा गर्ने भन्ने कुरा भएपछि यो सिज फायर सफल हुँदैन, यो शान्ति वार्ता सफल हुँदैन, किनभने एउटा घिउ बेचुवा छ, एउटा तरवार बेचुवा छ, यिनीहरू आफ्नो स्वार्थभन्दा अर्कोको स्वार्थ हेर्दैन।
हजुर।
मैले किन त्यो भने भन्नुहुन्छ भने लडाइँ गर्ने इजरायल, इजरायल यो वार्तामा छैन, रोक्नुपर्ने या फेरि गर्नुपर्ने पनि इजरायलै हो, त्यो किन छैन? त्यहाँका खाडीका देशमा सबैको चाहिँ नोक्सान गरेको छ इरानले, तिनीहरूको के हुन्छ, तिनीहरूको प्रतिनिधित्व छैन। अनि दुईवटा घिउ बेचुवा र तरवार बेच, एउटा चाइनाले इरानलाई म्यानिपुलेट गरेको छ आफ्नो स्वार्थलाई, यता अमेरिकाले खाडी देशलाई म्यानिपुलेट गरिराखेको छ।
हो।
हेर्नुहोस्, अनि यो हुँदैन भन्ने मान्छे म हुँ। अबको एक महिनामा, म्याक्सिमम् 2 महिनामा यो युद्ध अगर रोकिएन भनेदेखि देश प्रलयमा जान्छ दुनियाँमा। किन भन्नुहुन्छ भने अहिले नै रिपोर्ट के छ भन्नुहुन्छ भने यो यसपालिको गर्मीमा कम्तीमा 1 डिग्री सेन्टिग्रेड बढ्छ तापक्रम भनेको छ।
हजुर।
1 डिग्री सेन्टिग्रेड तापक्रम बढ्दाखेरि कम्तीमा पनि 100 मिटर चाहिँ हाम्रो ग्लेसियरहरू चाहिँ पग्लिन्छ, हाम्रो जुन बरफ हो, हिउँ हो हिमालमा, त्यो पग्लिन्छ। त्यसो भएपछि त त्यो मत्स्य अवतार भनेर सुन्नु आएको छ कि छैन? त्यो के हो? त्यो पानीको लेभल बढेर मान्छे जमिन डुबेको हुनाले एउटा नाउँमा सबैलाई राखेर त्यो पार गरेको हो कि होइन, माछाको अवतार लिएर हो कि होइन? त्यस्तै बाइबलमा पनि छ नोआज आर्क भन्ने, त्यस्तो अवस्था हुन्छ। यो युद्धपछि देशको एउटा दुनियाँ एउटा नयाँ अर्डरमा जान्छ, त्यो।
त्यो नभइकन प्रलय हुन्छ। अर्को प्रलयको कारण यो युद्धले र जस्तो अहिले यो बिचमा यो ऊ भयो, के अरे सिज फायर भएर यो शान्ति वार्ता भङ्ग भयो, यसले यो कट्टरपन्थी मुस्लिम सङ्गठनहरू, धार्मिक सङ्गठनहरू र कट्टरपन्थी आतङ्कवादी सङ्गठनहरूको हौसला बढेको छ। यो त दुनियाँभरि फैलिएको छ। यिनीहरूको अब प्रकोपमा दुनियाँले सहनुपर्छ। हेर्नुहोस्, त्यसलाई सपोर्ट गर्ने तपाईँलाई लागु पदार्थको झन् खेती बढ्छ, झन् तपाईँको सुनको तस्करी हुन्छ, अनि त्यस बेलामा जताततै हिंसा मात्रै हुन्छ। यो चिज रोक्नको लागि पनि नयाँ वर्ल्ड अर्डर आउँदैछ। यो चिजमा मैले तपाईँहरूलाई 2-3 महिना अगाडि जब G20 को मिटिङ भएको थियो साउथ अफ्रिकामा, त्यतिखेरै भनेको थियो अब दुनियाँलाई प्रलयबाट बचाउनको लागि ग्लोबल वार्मिङ र यो कट्टरपन्थी यो सोच विचार र आतङ्कवादबाट बचाउनको लागि चाहिँ एउटा नयाँ वर्ल्ड अर्डर हुन्छ। त्यसको चाहिँ आधार के थियो भनेदेखि खान, लाउन, बस्न र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, त्यो चाहिँ अब हरेक कन्ट्रीलाई पुर्याउने भन्ने त्यहाँ पास भएको थियो। यो लडाइँ भएर त्यो सुरु भएन। अब त्यो लाइनमा अब दुनियाँ एक हुन्छ। यो लडाइँ रोक्नको लागि युरोपले ब्रिक्सलाई चाहिँ गुहारिसकेको छ मोदीको थ्रुबाट।
हो।
किन ब्रिक्सलाई गरेको भन्नुहुन्छ भने यो इरानलाई उक्साउनेमा हात हतियार र पैसा दिनेमा इरान छ, चाइना छ, र टेक्निकल सपोर्ट दिनेमा चाहिँ रसिया छ। त्यो अमेरिकालाई दबाउनको लागि हेर्नुहोस्, यसको चाहिँ आफ्नो स्वार्थ छ, किनभने त्यहाँ 500 अरब डलरको इन्भेस्टमेन्ट छ चाइनाको, र उसको BRI को मेन त्यो एरिया र युरोपमाथि आफ्नो हैकम जमाउनको लागि उसले इरानलाई नै केन्द्रबिन्दु बनाएर त्यहाँ इन्भेस्ट गरेको छ। अब जब लडाइँ सुरु हुन्छ, अमेरिकाले चाइनाको उसले वार्निङ दिइसक्यो नि, यसको नतिजा हेर्लास्, अब तैँले भोग्छस् भनेको छ।
हो। हो।
उसको जहाँ जहाँ इन्भेस्टमेन्ट छ, जे जे बनाएको छ त्यो चाहिँ ध्वस्त पार्छ। हेर्नुहोस्, चाइनालाई त्यहाँ टेक्न नसक्ने किसिमको बनाइदिइसकेपछि चाइनाले पनि आफूलाई बचाउनको लागि पनि ब्रिक्सबाट चाहिँ यसलाई सल्भ गर्न लगाउँछ। अब चाइना र रसियासँग युरोप र मिडल इस्टलाई विश्वास छैन, हो कि होइन? कोमाथि विश्वास छ ब्रिक्समा भनेदेखि मोदीमाथि विश्वास छ। किन मोदी मात्रै एउटा यस्तो नेता हो जसले यो 42-43 दिनमा सबै नेतासँग पालो पालो गरेर दोहोऱ्याइ तेह्राइ चौराइ पनि कुरा गरेर आफ्नो काम र सबैसँग राम्रो सम्बन्ध राखेको छ। अब जुन सिभिलाइजेसनको म सिद्धाइदिन्छु भनेर ट्रम्पले भनेको छ, अब त्यो पर्सियन सिभिलाइजेसनलाई जीवित राख्नको लागि, यहुदी सिभिलाइजेसनलाई पनि जीवित राख्नको लागि पनि ब्रिक्सको सहयोग चाहिएको छ। त्यसमा युरोपियनहरूले पनि सहयोग गर्छ, अस्ट्रेलियाले पनि गर्छ, जापानले पनि गर्छ, एसियन कन्ट्रिजहरूले पनि गर्छ, ल्याटिन अमेरिकाको त ब्राजिल त ब्रिक्सको त फाउन्डर मेम्बरै हो, अर्जेन्टिना मेम्बर छ। यी सबै भइसकेपछि र पनि यो पृथ्वी बचाउनको लागि पनि त्यो रोकिन्छ। मलाई मेरो अन्दाजमा भर्सक एक महिनाभित्र नभएदेखि म्याक्सिमम् गयो भने 2 महिनाभित्र चाहिँ अगर सबैको एफर्टले रोकेन भने हामी प्रलयतिर जान्छौँ।
हजुर, यो अब चीन पनि मुछ्यो नि त श्याम बस्नेतज्यू।
त्यस बेलामा के हुन्छ
अमेरिकी गुप्तचरले के भनिराखेको छ भने, दाबी के छ भने युद्ध विरामकै बिचमा चीनले इरानतर्फ खतरनाक हतियार पठाउँदैछ भन्ने कुरा आयो नि त।
त्यो मात्रै किन भन्ने नि, आज भ्यान्स उड्यो, जेडी भ्यान्स उड्यो उपराष्ट्रपति, यताबाट आफ्नो प्लेन उसले टेक ओभर गर्यो, इरानको एयर स्पेस जब उसले काट्यो भनौँ न, त्यो मिडल इस्ट जब नाग्यो त्यसपछि उहाँबाट चाहिँ कार्गो प्लेन उडेको छ मिडल इस्टमा। भनेपछि त दुवैतिरबाट त फेरि तयारै छ नि, यो कुनै नौलो कुरा होइन। यस्तोमा हामी ब्रिक्सको बिचमा छौँ, एपिसेन्टरमा छौँ हेर्नुहोस्। र भारत र चाइनामा कुनै पनि मिसअन्डरस्ट्यान्डिङ नहोस्, अहिलेको न्यू वर्ल्ड अर्डरमा अमेरिकाले नखेलोस् भनेर पनि अहिले नेपालको औचित्य महत्त्व बढेको छ क्या। हामी अरू देश जस्तो होइन, यो ठाउँमा अशान्ति फैलाउने ठाउँ कुनै छ भने त्यो हो नेपाल, त्यो अरू कुनै देश होइन। त्यसकारण यो मौकामा हामीले ब्ल्याकमेल गर्ने होइन, बार्गेनिङ गर्ने होइन, आफ्नो अधिकार कायम गर्ने हो, अर्काको अधिकार माग्ने होइन। जस्तै अहिले यी दुईटा घिउ बेचुवा र तरवार बेचुवाले त्यो खाडी देशको अधिकार बाँड्न खोजेको हो नि त। त्यो जुन स्ट्रेट अफ हर्मोज छ र त्यहाँको इन्टरनेसनल वाटरमा चाहिँ कब्जा गर्न खोजेको हो नि। त्यहाँको तेल आफ्नो तेलको आधार मानेर अरू खाडी देशको पनि तेल आफ्नो कब्जा गर्न खोजेको हो नि। राष्ट्र दुनियाँको हितको लागि गरेको भएदेखि सबैले साथ दिन्थ्यो। यस्तो अवस्थामा हामीले यसपालि प्रिपेयर्ड भएर जानुपर्छ। बालेनले पुरा देशको उसलाई सपोर्ट हुनुपर्छ। अब सपोर्ट लिन जान्नु पर्दछ। हामीले दिएर पनि उसले यहीँ छोडेर जाला, त्यसपछि त उसलाई हेर्ने नजरिया मोदीको बेग्लै हुन्छ। त्यही टेस्ट गर्नको लागि अहिले त्यहाँको परराष्ट्र सचिव आउँदैछ।
हो श्यामभानुज्यू, अब तपाईँले यसो भनिरहँदाखेरिमा विशेष गरी भारत र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा के चाहन्छन्?
हेर्नु, कतिपल्ट भन्नु तपाईँहरूलाई चाहिँ एउटा फोबिया भएको छ। एउटा चिज चाहिँ तपाईँ बडा क्लियर राख्नुहोस्, यो आन्दोलन र यो परिवर्तनले अब कम्युनिस्टहरूको जेनेरेसन जन्मिँदैन नेपालमा। अबको दुनियाँमा कम्युनिस्ट भन्ने चिज हरायो अब दुनियाँबाट। अबको यङ जेनेरेसनले कम्युनिस्ट भन्ने शब्द पनि सुन्न चाहँदैन। अबको दुनियाँ चाहिँ पोलिटिक्स पनि प्र्याग्मेटिक पोलिटिक्स भएको छ, यथार्थपरक भएको छ। तपाईँले ढाँट्नै पर्दैन। अहिले यहाँ एमसिसी एमसिसी भन्छ, एमसिसी किन भन्नु, अमेरिकै भन्दिनँ नि। अब त एमसिसी पनि मान्छेले बिर्सिसके, एमसिसी को नाम सुन्ने पनि जेनेरेसन अर्को आउन आँटिसक्यो होइन।
हो।
अब त अमेरिकै भन्नुपर्छ नि त। त्यो यस्तो अवस्थामा अहिले बालेनलाई मैले अघि तपाईँले बिचमा अर्को प्रश्न गर्नुभयो, बालेनलाई 3 करोडको पूर्ण विश्वास र भरोसा लिएर जानुपर्छ। नेपालको सही ठाउँ र सहयोग हामीले पाउनुपर्ने हाम्रो अधिकार जुन हो त्यो लिनको लागि बालेनले पाउनुपर्छ। त्यो हामी दिन तयार छौँ, तर ऊ लिन तयार छ कि छैन? यो ठ्याक्कै राजा ज्ञानेन्द्रको समयमा आउँछ। ज्ञानेन्द्रलाई सबैले सहयोग गरेको हो नि, उसले पो सबैलाई चाहिँ निषेध गरेको हुनाले आज उसले गद्दी हराउनु पर्यो। यो धेरै परिवर्तन, धेरै मेहनतबाट, धेरै पापड बेलेर आएको यो परिवर्तन छ। अब त्यो लिनको लागि म सबै जान्ने हुँ, यो मेरै पार्टीको 182 सिटले पुग्छ भनेर भन्ने हो भने एउटा चिज याद राख्नु, जम्मा 52 लाख भोट पाएको हो। त्यो नेपालको अवस्थालाई सुदृढ पार्न आएको हो। त्यो बालेनको भोट होइन, त्यो रविको भोट होइन। यसको लागि जानुभन्दा पहिले एउटा सर्वपक्षीय बैठक राख्नुपर्छ। त्यसबाट के हामीलाई चाहिन्छ, अहिलेको चेन्ज जुन वर्ल्ड सिनारियो छ त्यसमा छलफल हुनु पर्यो। के के हाम्रा चाहिँ बोन अफ कन्टेन्सन हो, जुन हाम्रो समस्या भएको, यो जस्तो कालापानीको छ, सुस्ता होला, हाम्रो सप्लाई सिस्टमको होला, हाम्रो ट्रान्जिट फेसिलिटीको कुरा होला, हाम्रै पानीको चाहिँ अधिकारको कुरा होला।
सीमाको कुरा छँदैछ।
त सीमा त भनिहाल्यो नि, सुस्ता भनेको र कालापानी भनेपछि त सीमा त आइहाल्यो नि। बुझेर के गर्दा ठिक हुन्छ, हाम्रो हक के हो, त्यो चिज गर्नु। यो अहिले उठेको कुरा त होइन। सुशील दाईकै पालामा त्यो एग्रिमेन्ट हुँदाखेरि नै सुशील दाईले प्रधानमन्त्रीको हैसियतले नेपाल सरकारको तर्फबाट त चाइनालाई चिठी लेखेकै छ नि, त्यो चिठी पनि हेर्नु जवाब आएको छ, हामीलाई पो देखाएको छैन।
हजुर श्याम पण्डितज्यू, तपाईँ एउटा जिउँदो साक्षी पनि हो कि राजाहरूको पालामा राजाहरू युएनको कार्यक्रममा जाँदा होस् अथवा छिमेकी राष्ट्रमा जाँदा होस्, एक किसिमको स्वागत, एक किसिमको सम्मान थियो। त्यो कहिलेबाट गुमेको हो? अहिले हाम्रो परराष्ट्र नीति एकदमै कमजोर बनेको छ भन्ने कुरा छ। हाम्रा नेताहरू विदेशमा जाँदाखेरिमा उनीहरूले हेर्ने नजरमै हाम्रो पासपोर्ट नै कमजोर बनिराखेको छ। यो गुमेको चाहिँ हाम्रो परराष्ट्र सन्तुलन कहिले कहाँ कसरी गुम्यो, अब सन्तुलनमा ल्याउन के गर्नु पर्ला?
पञ्चायत टाइममा ऐश्वर्यको उदयपछि अरू बेलामा गिर्जाबाबुको राजनीतिक कारणले यो सबै भएको हो। निषेधको राजनीति गिर्जाबाबुले सुरु गरेको हो। हेर्नुहोस्, अघि भन्नु हुँदैन, अघि अब मलाई नै गाली गर्छन् कङ्ग्रेसले सबै, होइन, त्यो गर्नु हुँदैन।
होइन, भन्नु पर्ने श्याम भन्नेज्यू, इतिहास त जे हो त्यही भन्नु पर्यो नि।
यसपालि पनि
राजाहरूको पालामा युएनमा महेन्द्र जाँदाखेरिमा सबैले उठेर स्वागत गरेको दृश्य सामान्य।
होइन, त्यसको कारण छ नि, त्यस बेलाको परिस्थिति र अहिलेको परिस्थिति पनि फरक छ। त्यस बेलाको पोलिटिकल सिस्टम नै बेग्लै थियो। त्यस बेलामा एउटा कस्तो हुन्थ्यो भनेदेखि एउटा सेवाभाव हुन्थ्यो, देशलाई के बनाऊ भन्नेको देश चाहिँ मेन सेन्टरमा हुन्थ्यो। अहिले तपाईँको चाहिँ प्र्याग्मेटिजमको चाहिँ जमाना छ। अहिले के छ भने आफू कसरी बाँच्ने, आफू कसरी सर्भाइभ गर्ने, अहिलेको यो कटथ्रोट जमानामा, घाँटी कटुवा जमाना हो नि त, यहाँ कसैले कसैलाई सहयोग गर्दैन, यसलाई कसरी अगाडि लाने त्यसमा चाहिँ खुबी छ। हेर्नुहोस्, त्यो चिज गर्नको लागि मैले भनिहालेँ नि, अहिलेसम्म हामीले हाम्रो सरकार प्रमुखले हामीले त आस हामीलाई लागेर केही गर्छ भनेर चाहिँ गरेर हामीले भोट दिएर पठाएको हो। अब 60 लाखले त भोट दिएको छैन नि, 52 लाखले मात्रै दिएको, 60 लाखले त भोट दिएको छैन नि। त्यो तिनीहरूको पनि विश्वास लिनु पर्यो। यो भारत जानुभन्दा पहिले त्यसैले त सर्वपक्षीय एउटा बैठक गरेर के चाहिन्छ त्यो उनलाई सजिलो हुन्छ। अनि त्यो भएपछि ए यो त 3 करोडको प्रतिनिधि भएर आएको हुन्छ भनेपछि अनि तपाईँलाई कुरा गर्नलाई हिम्मत आउँछ। 3 करोडको साथले जानुपर्छ नि, 182 जनाको साथले त जानु भएन त्यहाँ त, भयो त। त्यो पो मैले सल्लाह दिएको। त्यसपछिका कुरा थुप्रै छन्। हाम्रो पानीको कुरा छ, सीमाको कुरा बेग्लै छ, हाम्रो मान्छेलाई, हाम्रो जनतालाई कसरी चाहिँ के अरे बाँच्ने, कसरी सरल तरिकाले सजिलो तरिकाले बाँच्ने त्यो सोच्नुहोस् के गर्दाखेरि हुन्छ। अहिले त नयाँ सिस्टम निक्लेकै छ, अहिले नयाँ थ्योरी निक्लेको छ त मैले भनिहालेँ नि। त्यो लास्ट पर्सनले चाहिँ यो 5वटा बेसिक चिज चाहिँ पाउनु पर्यो, खान, लाउन, बस्न र मोडर्न एजुकेसन। एजुकेसन भन्दैमा एउटा अनकन्टार ठाउँमा स्कुल खोलिदियो अनि एउटा मास्टर राखिदियो अनि पैसा पठायो, त्यो होइन। जुन सहरमा पाउँछ, अहिलेको एआई सिस्टमबाट तपाईँले चाहिँ पढाउन थाल्नु पर्यो। त्योबाट अहिलेको जेनेरेसन तपाईँले गर्नुभयो भने त्यो जेनेरेसनलाई तपाईँले अहिलेको 21औँ सदीको मेडिकल केयर दिनुभयो भनेदेखि त्यो जुन जेनेरेसन आउँछ नेपालको, त्यो जेनेरेसनले नेपाल बनाउँछ। तपाईँहरूले त फाउन्डेसन मात्रै हाल्ने हो, त्यो चाहिँ तपाईँहरू घमण्ड नगर्नुहोस्, तपाईँहरूले नै बनाउने होइन। तपाईँहरूले 21औँ सदीको पिकमा पुर्याउनको लागि तपाईँहरूले जेनेरेसन तयार गर्नुपर्छ। त्यो जेनेरेसन गर्नपट्टि लाग्नुहोस्। मैले नै सबै गर्छु भनेर भन्नुभयो भने म जस्तै हुन्छ, कुनै जब यहाँ पूर्ण प्रजातन्त्र आउँछ अनि म राजनीतिमा जान्छु भन्दा भन्दै न नौ मन तेल भयो न राजा नाच्यो भने जस्तो त्यस्तै पर्ला यिनीहरूलाई पनि।
हजुर श्याम भानुज्यू, यो इरान अमेरिकाको वार्ता असफल भइरहेको छ, योले अब विश्व राजनीतिलाई कता पुर्याउँदैछ, नेपाललाई के असर पर्छ?
मैले अघि भनिहालेँ नि, अबको एक महिनाभित्र यो ब्रिक्सको नेतृत्वमा चाहिँ यो अब त्यहाँ शान्ति कायम हुन्छ। त्यसमा सबै स्टेक होल्डरहरू हुन्छ, युरोपियन युनियनको साथ हुन्छ, खाडी देशको साथ हुन्छ, त्यसमा इजरायलको साथ हुन्छ, ल्याटिन अमेरिकाको साथ हुन्छ, अफ्रिकाको साथ हुन्छ, यतापट्टि एसियाको सबै कन्ट्रिजहरूको साथ भइसकेपछि अमेरिका एक्लै बस्न त सक्दैन होला नि, अमेरिका पनि त्यसमा आउनुपर्छ र एउटा वर्ल्ड पिसको वातावरण बन्दैछ। त्यो बेलामा हामी एपिसेन्टरमा भएको हुनाले अहिले किन तुरुन्तै बोलाएन र तुरुन्तै गएन, तपाईँ यो पनि विचार गर्नुहोस् न। भारतले पनि तुरुन्तै आऊ भनेको छैन नि, हामी परराष्ट्र सचिव पठाउँछौँ, उसले वातावरण तय गर्छ, त्यसपछि हामी डिस्कस गर्छौँ, त्यसपछि चाहिँ के अरे परराष्ट्र मन्त्रीलाई निम्तो गर्ने भनेको छ, जयशङ्कर र हाम्रो शिशिर के अरे शिशिर भाइको कुरा हुन्छ, हो कि होइन?
हो, शिशिर खनाल हो। हो।
त्यसपछि अनि मात्रै जाने भनेपछि त यो जुन युद्धको अन्त भएपछि मात्रै यो भिजिट हुन्छ। तपाईँले यो नसोच्नुहोस् कि भोलि नै भिजिट, यो अहिले जुन सिस्टम र भारत र चाइना र नेपालको जुन अन्डरस्ट्यान्डिङ हुनुपर्ने हो, त्यो अन्डरस्ट्यान्डिङ फुल रूपमा वर्ल्डमा नै त्यो ऊ भइसकेका छैन। हेर्नुहोस्, फर्मेसन भइसकेको छ, त्यो अझै एक महिना लाग्छ। त्यसैले पनि म देख्दैछु यो करिब 2 महिनाको हाराहारीमा चाहिँ यो भिजिट हुन्छ, सबै ग्राउन्ड वर्क।
हजुर।
त्यस बिचमा हामीले यहाँ राष्ट्रिय सहमतिको एउटा वातावरण क्रिएट गर्नुपर्छ, सर्वपक्षीय भेला राखेर मिटिङ गर्नुपर्छ, होमवर्क गर्नुपर्छ, एक्सपर्टहरूसँग कुरा गर्नुपर्छ। अनि जब वर्ल्ड सिनारियो अनुकूल हुन्छ त्यस बेलामा मात्रै हो जाने। बालेन तपाईँ अहिले बालेन गएर केही पाउने होइन, त्यहाँ केही दिने पनि होइन।
हजुर हजुर,
अहिले त्यो गर्नुभन्दा
विश्व राजनीति नै अलिकति स्थिरतातिर जानु पर्यो।
हो जानुपर्छ त्यो, होइन? त्यसपछि मात्रै अनि यो नयाँ वर्ल्ड अर्डर लागू हुन्छ। तर त्योभन्दा पहिले अहिले नै भारत सरकारसँग हाम्रो अधिकार माग्नु पर्यो। हाम्रो डिजल, पेट्रोल, खाना पकाउने ग्यास त त्यहीँबाट आउँछ नि। हामी त डलर तिरेर ल्याउने एग्रिमेन्ट छ नि, हामी भारू तिरेर ल्याउँदैन। किन डलरमा एग्रिमेन्ट भएको भनेदेखि कच्चा तेल चाहिँ किन्नलाई, हाम्रो भागको कच्चा तेल किन्नको लागि हामी डलर दिन्छौँ, त्यस कारणले डलरमा पेमेन्ट गर्छौँ। हेर्नुहोस् त, त्यो त G2G agreement हो नि, त्यसलाई सुदृढ गर्नु, अरू ट्रान्जिट फेसिलिटिजहरू जुन जुन चाहिँ एग्रिमेन्टहरू छ त्यसलाई अप टु डेट गर्नु, अनि जानु, अनि त्यस बेलासम्म यहाँ सर्वपक्षीय भेला गरेर एउटा राष्ट्रिय नीति बनाउनु, अनि राष्ट्रिय एजेन्डा लिएर जानु, अनि बल पुग्छ, नभएदेखि हेप्छ। त्यो चाहिँ लेखेर राख्नु।
हजुर, अब हाम्रो छिमेकी मुलुक अर्को चीन अथवा चाइनाले चाहिँ छिमेकी राष्ट्र भारतको भ्रमण नेपालको प्रधानमन्त्रीले गरिरहँदाखेरिमा उसले के सोचिरहेको छ? अब यहाँ टिओबीको कुराहरू पनि संसदमा समेत उठिराखेको छ। चीन चाहिँ के सोच्ला भारत भ्रमण बालेन्द्र शाहको हुँदाखेरिमा त चीनको भ्रमण के गर्नु पर्ला श्याम भन्नेज्यू?
यी मतलब फाल्तु कुरा हो क्या, यी सबै चिज इररेलेभेन्ट भइसक्यो, असान्दर्भिक भइसक्यो। किन भइसक्यो भने अब नयाँ अर्डरमा जब प्रायोरिटी परेको छ यो आगो निभाउनु, यो खाडी देशमा जुन भएको छ युद्ध र त्यसले जुन पारेको असर छ त्यो निभाउनेमा त चाइना र भारत सँगै भइसकेपछि कताबाट टिओबीको कुरा आयो? त्यो त भारतले त त्यो गर्नै दिँदैन। अमेरिका अब शिथिल भइसक्यो, अमेरिका त पस्नै पाउँदैन। अमेरिकाकै कारणले यो भएको छ भन्ने कुरा त अब करिब करिब जग जाहेर छ, होइन?
त्यो तरिकाले मिसह्यान्डल गरेको छ, त्यो त बुझिसकेको छ नि त। तपाईँ हेर्दै जानुहोस्, कहीँ यस्तो नहोस् कि अहिले इन्टरनेसनल सर्कलमा पनि यो भाइस प्रेसिडेन्ट जेडी भान्सले चाहिँ यो पिस टक फेल खुवाएर ट्रम्पलाई चाहिँ महाअभियोग लगाउन लगाएर आफू राष्ट्रपति हुने भन्ने पनि हल्ला भइराखेको छ। त्यसैको काउन्टरमा अर्को हल्ला भएको छ, हेर्नुहोस्। यो त 21 घन्टा नन स्टप चलेको मिटिङ हो नि त, हो कि होइन?
हो।
एउटा डिनर ब्रेक बाहेक त्यो नन स्टप चलेको हो नि, हो कि? त त्यो नन स्टपको बिचमा बेला बेलामा ट्रम्पको फोन आएको छ भने त्यो पुष्टि भइसक्यो।
हो।
यो ट्रम्पले नै रोकेको पनि भन्छन्। हेर्नुहोस्, अब यस्ता कन्ट्राडिक्टरी कुरा, विरोधाभासपूर्ण कुराहरू बाहिर आइराखेका छन्। अब त अहिले हल्लै हल्ला छ, तर फ्याक्ट त तिनीहरूलाई थाहा छ, भारतलाई थाहा छ, चाइनालाई थाहा छ, अमेरिकालाई थाहा छ, इरानलाई थाहा छ, उनीहरूलाई थाहा छ भने अरू जुन स्टेक होल्डरहरू छन् होइन, त्यो खाडी देशका देशहरू भए, इजरायललाई थाहा छैन होला त, युरोपलाई थाहा छैन, सबैलाई थाहा छ। यो पारदर्शी युग हो, पारदर्शी युगमा तपाईँले ढाँटेर ढाँट्न सक्नुहुन्न। त्यसकारण पनि मैले बालेनले जाँदाखेरि पुरा पारदर्शी भएर जानु, मनमा कुनै क्लेश नराखिकन, कसैको पनि पूर्वाग्रह नबोकिकन, कुनै पार्टीको कुरा नगरिकन, सर्वपक्षीय भेला गरेपछि 3 करोडको कुरा बोकेर जानु। मोदीले त्यही अनुसारले तपाईँलाई इज्जतपूर्वक डिल गर्छ र इज्जतपूर्वक तपाईँलाई चाहिँ एउटा के कुनै पनि सन्धि सम्झौता गरेर पठाउँछ। होइन, तपाईँ नै यहाँ शान्ति र स्थिरता ल्याउन सक्ने, तपाईँहरूकै पार्टीहरूमा चाहिँ अन्तर्विरोध भएर चाहिँ नहुन सक्ने रहेछ भने तपाईँलाई साथ दिँदैन नि मोदीले, भारतले साथ दिँदैन, त्यो चाहिँ लेखेर राख्नु। भारतले अब चाहिँ भारतले साथ दिएन भने चाइनाको पनि साथ हुँदैन, अमेरिका त टेक्नै पाउँदैन। अनि के गर्छ ल भन्नुहोस् त।
अब मरिसस र सिङ्गापुरका मन्त्रीहरूसँग परराष्ट्र मन्त्री खनालको चाहिँ अब भेटघाट कुराकानी पनि उनले बढाएका छन्। परराष्ट्र मन्त्रीको रूपमा चाहिँ उनको कार्यशैली कस्तो छ श्यामज्यू?
अब त्यहाँ गएपछि केही अनुभव भएर आउँछ, कसरी परराष्ट्र नीति चल्दो रहेछ, कसरी डिप्लोमेट्सहरूले कसरी बिहेभ गर्दो रहेछ भन्ने कुरा पक्कै पनि सिकेर आउँछन्। अघि सेकेन्ड वर्ल्ड वार हुनुभन्दा पहिले मुसोलिनी जब इटलीको डिक्टेटर भयो है, त्यसलाई खाना पनि आउँदैन थियो, मतलब काँटा चम्चाले। अब इङ्ल्यान्डको रानीले निम्तो गरिन्, हेर्नुहोस्, उसलाई 15 दिनदेखि काँटा चम्चा कसरी चलाउने होइन, कुन के अरे डिस कोर्स आउँदाखेरि कसरी खाने, सुप कुन सुपले खाने, नाइफ कसरी युज गर्ने, फक कसरी युज गर्ने, डेजर्ट खाने स्पुन कुन हो, सुप खाने स्पुन कुन हो, मेन डिस खाने चाहिँ कोर्स खाने कुन हो, त्यो सिकाउनु पर्यो। अहिले त्यही अवस्थामा हाम्रा मन्त्रीहरू छन्, हाम्रा सांसदहरू छन्। म चाहन्छु कि यो भिजिटमा अब त छिटो सिक्छ नि भाइ बहिनीले, डिप्लोमेसी र फरेन नीति के हो भन्ने सिकेर आउन्। यसले भारत जाँदाखेरि ठुलो मद्दत गर्छ।
हजुर श्यामबाबुज्यू, बालेन सरकार बनेदेखि हालसम्म जसरी बालेन सरकारका मन्त्रीहरूले काम गरेका छन्, एकजना मन्त्री त बर्खास्तमै पर्नुभयो, अहिलेसम्मको काम गराइलाई यहाँले कसरी हेर्नु भएको छ? किनभने यहाँ त बेला बेलामा देशका विभिन्न सरकारहरू हेर्नुभयो।
अहिले त्यसलाई हामीले टेस्ट गरिहाल्नुपर्ने या त्यसमा कमेन्ट गरिहाल्नुपर्ने कुरा चाहिँ के छैन भनेदेखि त्यसले अहिले पूर्ण रिजल्टै दिएको छैन। दुईजनालाई थुनेको थियो, त्यो अहिले छोड्नु पर्यो होइन।
हो
अब एउटालाई अहिले दुईटालाई भनौँ न, लोग्ने स्वास्नीलाई चाहिँ ल्याउने, किनभने पक्राउ पुर्जी नै जारी गरिसकेका छ भन्दैछन्।
हो, ल्याउने भन्ने कुरा छ, सम्पत्ति जारी भएको छ।
अब के गर्छ त्यो हेरौँ होइन। अब अहिले सरकारले पहिलो जुन एक्सन लियो त्यो इम्याच्योर रहेछ भन्ने देखियो होइन। किन भन्नुहुन्छ भने 24 गतेको उल्लेखै छैन। 24 गतेको उल्लेख गर्ने चाहिँ अहिले मानव अधिकार आयोगको रिपोर्ट छ। अब अथेन्टिक त मानव अधिकार आयोगको हो, किनभने त्यो त कन्स्टिट्युसनल बडी हो, इन्टरनेसनली पनि त्यसैलाई नै मान्यता दिन्छ। यो सरकारले बनाएको आयोग त के हुन्छ, एउटा सरकारले मान्छ, अर्को सरकारले त्यसलाई हटाउन सक्छ। त यी धेरै चिजहरू छन्, यी सिक्दैछन् भाइ बहिनीहरूले। अब यो जुन मुद्दा जब चल्छ, छिटो चलोस्, ढिलो नगरोस्, अरू मुद्दालाई थाती राखेको जस्तो सर्वोच्च अदालतले नगरोस्। यो छिटो गऱ्यो भनेदेखि सबै चिज आफसे आफ खुल्दै जान्छ। यो ट्रान्सपरेन्ट युग हो, के अरे प्रमाण पनि आफै आउँदै जान्छ। आफूले बेसी मेहनत गर्नुपर्ने युगै होइन, तपाईँले सुरु चाहिँ गर्नुपर्छ, अन्त चाहिँ आफै र जनताले गराउँछ। त्यो चाहिँ हो, मलाई लाग्छ यी सिक्दैछन्, अहिले केही अप्ठ्यारो भएको छैन। पहिले हाम्रो जुन महँगी छ त्यसलाई कसरी कन्ट्रोल गर्ने, अब सिक्ने बेला हो नि। त्यही भारत हो जसले हामीलाई डिजल मोबिल र खाना पकाउने ग्यास पठाउँछ, एलपिजी ग्यास पठाउँछ, हो कि होइन?
हो।
त्यहाँ एकपल्ट त कत्रो बवाल भएको थियो, रेस्टुरेन्टहरू बन्द भएका थिए। यो ग्यासको बदलामा कोइलामा फेरि जाने भनेर त्यो भट्टीहरू बनाउँदै थियो, त्यो त हामी टिभीमै देख्थ्यौँ नि त। अहिले भर्खर 3 दिन अगाडि त्यहाँ 3टा प्रदेशमा चुनाव भयो, हो कि होइन? न त्यहाँ विपक्षी क्यान्डिडेटले एलपिजी ग्यासको कुरा उठायो, न सरकारी पक्षले त्यसको स्पष्टीकरण दिनु पर्यो। भनेपछि त्यहाँ त समस्या रहन्छ नि, जनताले पनि त्यसको विरोध गर्न छोडिसक्यो। भनेपछि त्यहाँ चाहिँ साम्य हुने, हामी चाहिँ त्राइमाम किन हुनुपर्ने, यो चिज सोच्नु यी भाइ बहिनीले। सिक्ने ठाउँ त प्रशस्त छ नि, किनभने यिनीहरू आफ्नो प्रोफेसन चलाएर बसेका हुन्, व्यवसाय चलाएर बसेका हुन्, पढे लेखेका छन्, छिटो सिक्छन्, सिक्ने बेला छ, गल्ती गर्छन् हामीलाई थाहा छ। त गल्ती गर्छ भने अनाडीलाई किन शासन दिएको भनेर सोध्ने मान्छे पनि छन् यहाँ। किन दिएको भनेदेखि बुढाले गल्ती गर्छ छोप्छ, जानी जानी गल्ती गर्छ, युवाले गल्ती गर्छ, गल्ती महसुस गर्छ र त्यसलाई सच्याउँछ, सचिने ठाउँ हुन्छ। बुढाले सचिने ठाउँ दिएन, त्यसैले बुढालाई फालेको स्पष्ट कुरा छ। अनि यति क्लियर हुँदा हुँदै म जस्तो बुढोलाई आएर तपाईँहरूले किन दुःख दिनुहुन्छ?
श्याम भानुजी, प्रचण्डको चाहिँ छटपटी बिलौनाको कुरा गरौँ। प्रचण्ड केही समय अगाडि अब बुढी मरी भन्दा पनि कालपल्की भन्ने चिन्ता भयो, गणतन्त्रवादीहरू एक ठाउँमा नआउने हो भने त यिनीहरूले हामीलाई नछान्ने भए भन्ने प्रचण्डको यो मानसिकता, यो छटपटीलाई कसरी हेर्नु भएको छ? उहाँले कुनै बेला हामीले पनि बहुमत ल्याएका थियौँ, म जुनसुकै छानबिनका लागि पनि तयार छु पनि उहाँ भन्दै हुनुहुन्छ।
तपाईँ हाम्रो टाइममा नि एस्पिरिन भन्ने टाउको दुख्दाखेरि खाने दबाई हुन्थ्यो है। अहिले मेरा नातिहरूलाई, छोराहरूलाई, पलातीहरूलाई त्यो एस्पिरिन अहिले त बनाउन पनि छोड्यो, तर मसँग भएको छ भने पनि त्यो दियो भने ल टाउको दुख्ने दबाई हो भनेपछि खाँदैन। किन खाँदैन? त्यसको नामै सुनेको छ, त्यो आउटडेटेड भइसक्यो, हो कि होइन?
हो।
त्यस्तै हामी आउटडेटेड भइसक्यौँ भने हाम्रो कुरा किन गर्नु छ? यो किन प्रचण्डको कुरा गर्नु छ? लगेर 6 केस भने डम्किन हालिदिनु नि। घुस नखाने मान्छे नै छैन नेपालमा, घुस नखाने मान्छे छैन, त्यो म लेखेर दिन्छु। केही छ ती मरिसके हगि। अब तपाईँ एउटा बडा इक्जाम्पल दिने गरेछ हाम्रो खेमराजीले, होइन? उहाँ त किसनजीको त चेला हो नि त, हो कि होइन?
हो।
हनुमान भनौँ न, चेला पनि नभनौँ, अब नरिसाउनु खेमराजीले। तर किसनजीले घुस खानु भएन, पैसा छुनु भएन, त्यो म मान्दछु। तर उहाँको आडमा अरूले गर्यो। यहाँ कसैलाई आत्महत्या गराउन प्रेरित गर्यो भने पनि त्यसलाई पनि सजाय हुन्छ, हुन्छ कि हुँदैन?
हो।
किसनजीले आँखा चिम्लिँदाखेरि कतिले खायो, मलाई नाम थाहा छ नि, अघि म किन भनौँ? काठमाडौँका यी पक्का घर मेरो विचारमा 60% भन्दा बेसी यही 32 खरबको जुन ऋण बोकेको छ हामीले, हाम्रा जुन प्राकृतिक स्रोत राष्ट्रिय सम्पत्ति, सार्वजनिक सम्पत्तिको जुन हिनामिना भएको छ त्यसैको आधारले बनेको छ। यो कसलाई थाहा छैन? अघि म त भन्ने गरेको छु, भ्रष्टाचारमा हामी किन नेतालाई मात्रै गर्छौँ? नेताको भाग 15% मात्रै हो। नेताले त बिचरा यी त गरिब टट्टु मान्छे त्यहाँ पुगेका छन्, कति दाम हो के हो, कुन फाइलमा कति सही गर्दाखेरि कति आउँछ, त्यो त तपाईँ 5 पल्ट किन प्राइम मिनिस्टर हुन्छ मान्छे भने बल्ल थाहा पाएको हुन्छ कि यसको रेट के रहेछ भन्ने बल्ल थाहा पाएको हुन्छ। अनि छैटौँपल्ट पनि हुन खोज्छ, यसपालि चाहिँ म ठगिन्न है, पुरै मै खान्छु भन्नको लागि यो बारम्बार यिनीहरू मन्त्री प्रधानमन्त्री हुन खोजे। कोही त 20-20 पल्ट भएका छन् नि, सके छैन रेकर्ड।
हो।
किन गर्छन् त? जसले 2 पल्ट 3 पल्टमा पनि आफ्नो मन्त्रालय र देशलाई सुधार्न सकेन त्यसले 20 पल्टमा के गर्ने? त्यही खानको लागि हो, हो कि होइन? त त्यो 15% यी नेताहरूको हो, पुराना नेताहरूको, 25 देखि 30% कर्मचारीको हो, त्यसैले त यी पक्का घर बनेको छ। र 55 देखि 60% बिचौलिया, ठेकेदार, व्यापारीको भागमा हो। त तपाईँले कारवाही गर्दाखेरि शेरबहादुरलाई कारवाही गर्नुपर्ने हो भने उसले गरेको भ्रष्टाचारको 15% मात्रै वसुल गर्न पाउनुहुन्छ। उसका पालाका कर्मचारीबाट तपाईँले 25-30% वसुल गर्नुपर्छ। उसका पालाका चाहिँ व्यापारी, ठेकेदार र बिचौलियाबाट चाहिँ बाँकी 55-60 गर्नुपर्छ। यो तिनटैलाई तपाईँले कारवाहीमा ल्याउनु भएन भने यहाँ भ्रष्टाचारै सिद्धिँदैन। तिनै बिचौलिया, तिनै ठेकेदार, तिनै व्यापारी हुन्छन्, यी भाइ बिनालाई पनि लटपटाइदिन्छन्। हेर्नुहोस्, तपाईँलाई थाहै हुँदैन कहाँ गर्नुपर्छ। यो त ठिक छ मन्त्रीज्यू भन्छ, अनि उसलाई फुलाइदिन्छ। अब बल्ल मन्त्री भएको छ, के के नपायो भनेको छ, उसले न टिप्पणी हेर्छ। हेर्नुहोस्, मलाई सिकाएको पञ्चायत टाइममा एकजना मन्त्रीले, म त मन्त्री भएको पनि होइन, तर मन्त्रीले के गर्नुपर्छ अरे भने फाइल उल्टोबाट हेर्नुपर्छ अरे क्या। त्यो सचिवको रायमा सदर भनेर लेख्ने चलन छ मन्त्रीको, तर त्यो टिप्पणी कसरी उठ्यो, के को लागि उठ्यो र त्यो त्यहाँदेखि पढ्दै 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 सबैको राय बुझ्दै गइसकेपछि यसमा घपला छ कि छैन भनेर थाहा हुन्छ। यो चाहिँ यी भाइहरूलाई, मन्त्रीहरूलाई चाहिँ सिकाउनुपर्छ। अब कसले सिकाउने त्यो चाहिँ मलाई थाहा छैन। त्यहाँ सबैभन्दा सिनियर अमरेश भाइ छन्, हो कि होइन?
हो।
ऊ त फेरि गिर्जाबाबुको पालादेखिको खल्लिल हो होइन? त उनले सिकाउनु यो चिज, फाइल उल्टोबाट पढ्नु।
हजुर। अब विशेष गरी एमाले भित्र काङ्ग्रेसभित्रको खैला बैलालाई कसरी खैला बैला, कम्युनिस्ट काङ्ग्रेसहरूको राजनीतिक भविष्य?
कम्युनिस्टको त अब जेनेरेसन सिद्धियो, दुनियाँबाटै सिद्धियो भने पनि हुन्छ। हेर्नुहोस्, यो अहिलेको लडाइँ र अहिलेको परिस्थितिबाट जब वर्ल्ड चेन्ज हुन्छ, नेपालमा त कम्युनिस्टको त अब सन्तानै जन्मिँदैन। हेर्नुहोस्,
काङ्ग्रेसको चाहिँ?
काङ्ग्रेसको चाहिँ के छ भन्नुहुन्छ भनेदेखि डेमोक्रेसी त कहिले पनि सिद्धिँदैन नि त। डेमोक्रेसी भनेको मान्छेको अधिकार हो क्या। यहाँ कुर्सीलाई डेमोक्रेसी भन्छ, त्यो होइन, अधिकार। तपाईँको अधिकार सुरक्षित छ, तपाईँको अधिकारमा कसैले इन्क्रोच गरेन, तपाईँको भाग कसैले खाएन, तपाईँको भाग यो चाहिँ तेरो भाग है, तँ पनि लि भनेर जबसम्म दिँदैन सरकारले तबसम्म यहाँ डेमोक्रेसी हुँदैन। त्यही अधिकारको संरक्षणलाई नै डेमोक्रेसी भन्छ। हेर्नुहोस् अघि। तर अबको राजनीति बेग्लै भइसक्यो। मैले अघि पनि भने तपाईँलाई, पहिले सिद्धान्तको राजनीति हुन्थ्यो, अब प्र्याग्मेटिक व्यवहारको चाहिँ र पारदर्शीको चाहिँ राजनीति हुन्छ। हेर्नुहोस् है, त्यस चिजमा कङ्ग्रेस नपरिवर्तित भएको हुनाले चुनावमा पनि त्यो नयाँ तरिका अनुसारले गएन, पुराने मान्छे मात्रै फेरियो, सिस्टम त्यही थियो, काम गरे त्यही थियो, त्यही निषेधको राजनीति थियो, चाहे त्यो गगन होस्, चाहे त्यो विश्वप्रकाश होस्, चाहे तिनीहरूलाई नचाउने अहिले अर्जुन नरसिंह केसी मलाई दोष दिन्छन्, मलाई दोष दिन्छन्, उसले गरेकै हो र दोष दिन्छ। नभए चोरको खुट्टा काट्दा काट भन्दाखेरि किन किन आफ्नो नाम लिइराख्नु परेको छ? उसलाई त थाहा भयो नि त, अब मेरो त खोल्यो भने अर्को कृष्णप्रसाद सिटौला छ, कसलाई थाहा छैन भनेको। त्यस कारण लुकाएर लुक्दैन भनेपछि तपाईँले अब प्र्याग्मेटिक राजनीति र 21वां सदीको पारदर्शिता ल्याउन सकेन भने कङ्ग्रेसलाई अप्ठ्यारो छ हेर्नुहोस् है। अब यहीँबाट नयाँ नयाँ गुटहरू आउँछन्, नयाँ नयाँ पार्टीहरू आउँछन्। अब अहिले यो जुन उपसभामुखको उसमा होइन, अब अहिले हर्कले मास्टर स्ट्रोक खेलेको छ।
हो।
उनले त्यो ठाकुर बहिनीलाई टिकट नदिएर अर्को अरू कुनै महिला क्यान्डिडेटलाई दिएको भए यो मास्टर स्ट्रोक हुने थिएन।
हो।
उसलाई पनि साथ नदिएर चाहिँ उसलाई दिन्थ्यो होला, त्यो के अरे राप्रपाको महिलालाई होइन, ऊ त के अरे त्यो के तामाङको अरे बुद्धिमान तामाङको श्रीमती रहेछन्, मलाई थाहा छैन।
सरस्वती लामालाई। बुद्धिमान तामाङ।
बुद्धिमान तामाङ त त्यो भर्खर सहायक मन्त्री पञ्चायती व्यवस्थामा हुँदाखेरि मैले चिनेको, त्यो पनि वन मन्त्री भएको हुनाले मेरो काम परेको हुनाले चिनेको हो अघि। त त्यो चिज अब आयो।